दाङमा जन्मेर 17-18 वर्षसम्म त्यहीँ बसेर मेरो परिवार त्यहीँ हुर्केर बढेर तल पथरी हुँदै अहिले काठमाडौँ कपन ज्योतिनगरमा छु भने म चाहिँ पढ्दा पढ्दै विदेश जागिर गइयो। सिङ्गापुरमा 25 वर्ष जागिर गरेर अहिले अवकाश प्राप्त भएर आएर यहाँ फेरि समाजमा केही गरौँ न त भनेर कोसिस गरिँदैछ। मेरो यता बाँकी फ्यामिली धेरै डिटेलमा भनौँ, मेरो यहाँ गृहलक्ष्मी यहाँ हुनुहुन्छ, लक्ष्मी गुरुङै हो। दुईजना छोरी छन् मेरो। कता गयो? दुईजना छोरीहरू कता गइछिन्? पर रहेछ। ओहो, छोरीहरू कहाँ त्यहाँ बसेर हुन्छ, यता सुन्नुपर्छ। लु उठ उठ। मेरो इक्साना रोशन दुईजना छोरीहरू छन्, नेपालमा पढ्दैछन् अहिले उहाँ बाहिरबाट आएर। त्यसरी मेरो जागिर सकेर अहिले चाहिँ म retire chief inspector Ratna Gurung, Ratan Gurung भनेर पनि चिन्नुहुन्छ कतिले। सो अहिले म यो समाजको सचिवको हैसियतमा तपाईँहरू सबैलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ। अनि अलिकति केही भन्नुपर्दा यो जुन आजको यस्तो जम्मा हुने सपना चाहिँ धेरै वर्ष अगाडि बुनिएको थियो, लगभग मेरो व्यक्तिगत हैसियतमा चाहिँ 4-5 वर्ष अगाडि, जुन आज साकार हुन सकेको छ। यसमा हामीले अलिकति भन्नु पर्यो, थोरै समय लिनु पर्यो, तपाईँहरूलाई माफ गर्नुहोस्। सुरुमा हामीले असार 7 गतेदेखि सुरु गरेको होला। असार 7मा 5जना बसेर सुरु गरेको थियौँ हामीले। नाम लिँदा राम्रै हुन्छ होला, होइन अध्यक्षज्यू?
हुन्छ, लिँदा भयो त।
म, लिल दाई, दिल दाई, गोविन्द, कतिजना भयो? किरण गुरुङ, 5जना बसेर हामीले यसको चाहिँ परिकल्पना सुरु गऱ्यौँ असार 7।
किरण।
आज 7 महिना पछाडि आएर हामी 150जना भएका छौँ। भने बिचमा हामी 15जना हाम्रो यति क्यापेबल टिम हुनुहुन्छ। हाम्रो सरकारको पहिला चाहिँ एकदमै उपसचिव होइन, उपसचिव लेभलसम्म गर्नुभएको उहाँ मणिराज गुरुङ, उहाँले हामीलाई लिड गर्नुभएको छ। We have a very capable, fantastic team, एकदम सबै एनर्जेटिक एक्टिभ हुनुहुन्छ, त्यही भएर आजको दिन यहाँ आइपुगेको छ यस्तो अवस्थामा। भने अरू हाम्रो अग्रजहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। त्यस्तै देश विदेशबाट हामीलाई आर्थिक सहयोग पनि यति धेरै, म त एक्सपेक्टेसनै गरेको थिइनँ, एकदमै भावविह्वल भएको छु वास्तवमा, एकदमै खुसी भएको छु। भावविह्वल शब्द अलिक मिलेन होला, माफ गर्नुहोस्। एकदमै खुसी भएको छु, मिलेन, माफ गर्नु है, रिडु रिडु री री, एकदमै खुसी लागेको छ यो आजको दिनमा तपाईँहरू सबैलाई thank you. अब म धेरै चकाप दिएँ, चकाप भन्छ पल्टनहरूमा यसलाई, धेरै बोल्ने चकाप। अब म अरू
निगुरेबाट निम्ला निगुरे हुँदै म चाहिँ उता तरहरा झरेँ। तरहराबाट चाहिँ म यता अनि फेरि अहिले काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8मा बस्दैछु। मेरो नाम चाहिँ यति नै हो र मेरो श्रीमती निर्मला गुरुङ र दुई छोरीहरू मेनुका गुरुङ र सपना गुरुङ अनि छोरा विजय गुरुङ। हस्, धन्यवाद।
मेरो घर बुढा चाहिँ लाम्छाने, म चाहिँ घन्डेको छोरी। अनि के भन, कार्य समितिमा चाहिँ सदस्य छु हजुरहरू।
म चाहिँ सबिना गुरुङ। म चाहिँ दिङला भोजपुरमा बिहा भएको, मेरो शङ्खसभा माइत हो। सुरज गुरुङ मेरो हस्बेन्डको नाम, हाल उहाँ ब्रुनाईमा हुनुहुन्छ। हस्, म यो कार्य समितिको सहसचिव हो। हस्, धन्यवाद सबैजनालाई।
ल ल ल ल।
नमस्कार छ्याजलो सम्पूर्णमा। मेरो नाम गोविन्द गुरुङ। म पनि अघि हाम्रो सचिवज्यू जस्तै 25 वर्ष सिङ्गापुर पुलिस फोर्समा काम गरेर अहिले रिटायर चिफ इन्सपेक्टरको पदमा चाहिँ रिटायर भएर अहिले हामी समाजसेवीको रूपमा काम गर्दैछौँ। है, कतिलाई थाहा छ छैन होला, कति जान्नुभएको छ, भोजपुर जिल्ला हेलाउँछ पर्छ। अनि मेरो चाहिँ दुईजना छोरी, वाइफ उठ्यो, म चाहिँ मेरो धर्मपत्नी है। मेरो पनि दुईजना छोरीहरू छ। आज स्कुलले गर्दा उसको क्लासले गर्दा आउनु पाएन एकजना, एकजना चाहिँ बाहिर सिङ्गापुरमा छ, कमिङ सुन है। अनि मेरो यहाँ ससुरा पनि आउनुभएको छ, सासू चाहिँ आउनु सक्नु भने कता जानुभयो ससुरा?
ससुरा।
ससुरा हुनुहुन्छ है, हजुरहरूको जानकारीको लागि उहाँ पनि ब्रिटिस आर्मी रिटायरिज हुनुहुन्छ। सो अहिले म यो संस्थाको चाहिँ सहकोषाध्यक्ष, पैसा सम्बन्धी काम गर्ने। सो पैसाको तपाईँहरूको जति पनि पैसा दिनुभएको छ हामी उहाँ बिल्दाएर म मिलेर गर्छौँ, त्यसको लागि फिकर नगर्नुहोस् है, म्याक्सिमम् पैसा चाहिँ सहयोग गर्नुहोस्, यति भन्दै बिदा मागेँ। Thank you.
अगाडि आएर भन्नु न।
हेलो, नमस्कार हजुरहरू सम्पूर्णमा है। अनि आज हाम्रो भोजपुर गुरुङ तमू समाज काठमाडौँ तमुहरूको महान संस्कृति पर्व ल्होसारको उपलक्ष्यमा हजुरहरू सम्पूर्ण जति पनि आमा बुवा, अब छामा हैन, दिदी बहिनी मामा भाइ छोरा छोरी जति पनि आज हाम्रो यो एकदमै धेरै धेरै हजुरहरूलाई यो ल्होसारको चाहिँ शुभकामना। म त्यति बोल्न आउँदैन, फर्स्ट टाइम पनि हो अलिअलि होइन, कोसिस गर्दैछु। अनि शुभकामना टक्राउन चाहन्छु हजुरहरू सम्पूर्णलाई, एकदमै शुभकामना, ल्होसारको शुभकामना। अनि त्यसपछि मेरो परिचय चाहिँ म विजया गुरुङ। म चाहिँ मेरो जन्म घर चाहिँ यता दिक्तेल हाम्रो खोटाङ पर्छ, खोटाङ हो, म खोटाङ्गे हो। तर मेरो कर्म घर, म चाहिँ कर्म घरलाई चाहिँ आज एकदम माया गरेर मेरो घर चाहिँ छिनामखु भोजपुर, मेरो श्रीमानको घर चाहिँ छिनामखु भोजपुर। अनि मेरो सासूभाइ चाहिँ गोफ्ली फेमस चाहिँ, उहाँ चाहिँ मेरो सासूलाई चाहिँ गोफ्ली भन्नुहुन्थ्यो, उहाँको चाहिँ म कान्छी बुहारी। अनि अहिले मेरो बसाइ सुकेधारा, म सुकेधारामा बस्छु। मेरो छोरी एउटा, ज्वाइँ अनि मेरो दुईवटा नाति छ, उनीहरू युके बस्छ। अनि अर्को कुरा, म अहिले यो कार्य समितिको चाहिँ म उपाध्यक्ष हो होइन, उपाध्यक्ष पदमा छु। अनि जानी नजानी हजुरहरूलाई अब कस्तो तरिकाले गर्ने भनेर कोसिस यो हाम्रो पहिलो कोसिस छ, कोसिस गर्दैछौँ, बिस्तारै बोल्न पनि सिक्दैछौँ, बिस्तारै कसरी गर्ने भनेर पनि सिक्दैछौँ। केही गल्ती भए हामीलाई
अनि धेरै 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 खुसी लागेको छ। आज हामीले सोचेभन्दा अझ धेरै आउनुभयो सबैजना। स्पेसल्ली हाम्रो फुपू धेरै पुरानो मान्छे हेलुचा माइत, यता हाम्रो दिदी निगुरेबाट पनि आउनुभयो। त्यस्तै धेरै पाको पाको बाबा आमाहरूलाई पनि लिएर आउनुभयो। सबैजनालाई धेरै धेरै खुसी लाग्यो। साथै भाइ बहिनी, नानीहरू, बुहारीहरू, छोरा भतिजीहरू, छोरीहरू, बहिनीहरू सबैजनालाई नमस्कार। हामीले धेरै आउनुहुन्छ भन्ने त सोचेको थिएनौँ, तर धेरै खुसी लाग्यो। अर्कोचोटि पनि योभन्दा धेरै आउनुहोला। सबैले एक आपसमा पनि हाम्रो समाज छ भोजपुर गुरुङ तमू समाज भनेर यसमा जोडियौँ, सबैजना सम्मिलित हौँ भनेर सबैजनाले एक आपसमा भन्नुहोला। अझ अर्कोचोटिको हाम्रो कार्यक्रममा यहाँभन्दा धेरै जम्मा हुन पाऊँ भन्ने आशा छ। अनि मेरो परिचय भन्दाखेरि मेरो जन्मस्थान काभ्रे, के अरे काभ्रे ताम्लादाङ पर्छ। खासै हामी काभ्रे बाबुहरू ताम्लादाङ, हामी काभ्रे निगुरे ताम्लादाङ एउटै गाउँ भन्दा पनि हुन्छ। म चाहिँ 22-25 वर्षसम्म गाउँमै बसेँ, पढेँ, हुर्केर त्यतिकै काठमाडौँ मधेस हुँदै विदेश गएर फर्केर अहिले काठमाडौँमै बसिरहेको छौँ। ठिकै छ, राम्रै छ सबैजना।